नमस्कार। अहिले लहान नगरपालिका वडा नम्बर 13 र वडा नम्बर 24 अन्तर्गतको सडक खण्डमा छु। तपाईहरुलाई आज नयाँ रिपोर्टिङको साथमा यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो विद्युत प्राधिकरणको यहाँ अवस्था हेर्नु, पुरै बाँस तपाईहरु यहाँ हेर्नुहुन्छ। यहाँ पोलदेखि लिएर र यो सबैमा तारहरू टाँसिएको छ, कसरी बाँस लागेको छ र यो पर्खे तार फुटेको छ। यसप्रति ध्यानाकर्षण होस्, कुनै घटना नहोस् हैन, ध्यानाकर्षण गराउन चाहन्छु यो लहान विद्युत प्राधिकरणलाई। यो अवस्थामा कति क्षति पुग्छ, कति मोटर, टिभी, पङ्खाहरू सर्ट हुन्छ, यो तपाईँहरू यतैबाट अनुमान लगाउन सकिन्छ। र लहान विद्युत प्राधिकरणलाई ध्यानाकर्षण गराउन चाहन्छु, यो काम चाँडोभन्दा चाँडो होस्, कुनै दुर्घटना नहोस्, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
यहाँ हेर्नु, आँपको बोटले यो बिजुलीको पोललाई नै छोपिसकेको छ, तर पनि बिजुली प्रशासनलाई कुनै जानकारी छैन, कुनै मतलब छैन कि यहाँ आएर हाँगा बिँगा काट्नुपर्छ, के गर्नुपर्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, केही मतलब छैन। यहाँ हेर्नु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, छोपिसकेको छ। यहाँ हेर्नु, पुरा रुखले छोपिसकेको छ, यो बिजुलीको पोललाई नै छोपिसकेको छ। तर यहाँ हेर्नु, कुनै मतलब छैन, कसरी यसलाई व्यवस्थित गर्ने, यसलाई रुख काट्नुपर्छ, हाँगाहरू काट्नुपर्छ, केही मतलब छैन। यहाँ हेर्नु तपाईँ, बत्ती पनि यहाँ छ।
लाइन पनि छँदैछ,
हेर्नु, यसरी मानवीय जोखिम हुन सक्छ कि सक्दैन? यसरी गाई बस्तुलाई, कुनै बालबच्चालाई यसरी करेन्ट लाग्यो भने जवाबदेही कसले हुन्छ? यस्तो यस्तो लापरवाही गर्न मिल्छ र? हेर्नुहोस् त तपाईँहरूले, लाइक सेयर कमेन्ट प्लिज गर्नुहोला।